राष्ट्रिय सभाको अध्यक्षमा सत्तारूढ गठबन्धनका उम्मेद्वार नारायण प्रसाद दाहाल निर्वाचित। राष्ट्रिय सभालाई देशको अत्यावश्यक संस्था बनाउन प्रयत्न गर्ने नवनिर्वाचित अध्यक्ष दाहालको प्रतिबद्धता। राष्ट्रिय सभालाई प्राविधिक रूपमा मात्रै राख्ने तरिकाले अगाडि जाँदैन भन्दै राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाको आरोप। युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अपराधीलाई कारवाही गर्न कसैको आदेश कुर्नु पर्दैन भन्दै प्रहरीलाई गृहमन्त्री रवि लामिछानेले दिए निर्देशन। देशको बर्बादी रोक्न गठबन्धन हामीले फुटायौं, चीनले गर्यो भन्दैछन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अपारदर्शी र भ्रष्ट क्रियाकलाप स्वीकार्य हुँदैन भन्दै मन्त्रीहरूलाई अध्यक्ष ओलीको कडा निर्देशन। हामी गठबन्धनलाई निरन्तरता दिने पक्षमा थियौं, प्रचण्डको आशय नै गलत रहेछ भन्दै कंग्रेसको स्पष्टीकरण। सरकारले उपलब्धि हासिल नगर्नुमा कंग्रेस जिम्मेवार रहेको प्रधानमन्त्रीको अभिव्यक्ति नै गलत रहेको नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको लिखित सहमति। पावर सेयरिङमा ग्रीन सिग्नल। माधव नेपालको हस्ताक्षर सहित गठबन्धनमा बन्यो नयाँ सहमति। राष्ट्रिय सभा उपाध्यक्ष एमाले लिने वाक्य हट्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने पार्टीद्वारा सांसदहरूलाई व्हिप जारी। संघमा गठबन्धन फेरिने बित्तिकै प्रदेश प्रमुख फेर्ने विकृति दोहोरियो। कुन कुन प्रदेशमा फेरिए प्रदेश प्रमुख, को को बन्दैछन् अब कुन कुन प्रदेशमा प्रदेश प्रमुख, यसको विषयमा पुरै जानकारी। देशमा समृद्धिको खाका कोर्न समीकरण बदलिएको नेकपा एमालेकै सांसद भगवती नेउपानेको दावी। गठबन्धनको नयाँ सहयात्राले राजनीतिक संकटको हल गर्ने नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको टिप्पणी। सुर्ती खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। सरकारसँग सहमतिपछि मिटर ब्याज पीडितको आन्दोलन स्थगित। पैसा नहुँदा घर फर्कनै नपाएको मिटर ब्याज पीडितको गुनासो। सुनको सिक्री नपाएपछि वीरगञ्ज महानगरपालिकाका कम्प्युटर अपरेटरले गरे बिहे रद्द। लिइसकेका थिए 12 लाख नगद र मोटरसाइकल। मण्डपबाटै बेहुलासहित 8 जना पक्राउ। बेहुली भन्छन् यस्तोसँग बिहे गर्दिन। आग लागेपछि कर्णाली पुलको अवस्था अध्ययन हुँदै बुधबारसम्म प्रतिवेदन बुझाइने। 24 जिल्लाका 413वटा पालिकामा दादुरा रुबेला विरुद्धको खोप अभियान सम्पन्न। जनकपुरको होटलमा बेहोस भेटिएकी युवतीको मृत्यु, सँगै बसेका दुई युवक फरार। शेयर बजारमा उच्च अङ्कको वृद्धि, 58.58 अङ्क बढेसँगै नेप्से परिसूचक 2111को बिन्दुमा पुग्यो। 4 अर्ब 55 करोडको सेयर कारोबार। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा भएको सातौं चरणको चेम्बर एक्सपो 2024 सम्पन्न। स्थानीय उत्पादन प्रवर्धनमा जोड। भारतमा विवादास्पद नागरिकता कानुन लागू। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जनाको ज्यान गयो, 2 जना घाइते। पाकिस्तानको 19 सदस्यीय संघीय मन्त्री परिषदद्वारा शपथ ग्रहण। लेबनानमा इजरायली हमलामा 3 हिजबुल्लाह लडाकुको मृत्यु भएको तथ्याङ्क। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा गाजा र सुडानमा युद्ध विरामको आह्वान। हङकङलाई हराउँदै पीएनजी त्रिकोणात्मक T20I सिरिजको फाइनलमा प्रवेश र T20 सिरिजको उपाधिका लागि नेपाल र पीएनजी खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभाको अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित भएको प्रसङ्गबाट। राष्ट्रिय सभाको अध्यक्ष पदमा नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभामा मंगलबार भएको निर्वाचनमा 39 मत प्राप्त गरी सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार सांसद दाहाल सो पदमा निर्वाचित हुनुभएको। कंग्रेस सांसद युवराज शर्माले पनि त्यहाँ कायम रहेको 56 मत मध्ये 17 मत प्राप्त गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष दाहालमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नातेदार भएकाले अध्यक्ष पद प्राप्त गरेको भन्दै आलोचना हुने गरेको छ। नवनिर्वाचित अध्यक्ष दाहाललाई राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले बधाई तथा कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी आफ्नै भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएको भन्दै प्रधानमन्त्री प्रचण्डको पनि तीव्र आलोचना भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण, गरिमामय र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने कानुन निर्माण लगायत हरेक कामलाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने बताउनुभयो। उहाँले विभिन्न पार्टीसँग आबद्ध राष्ट्रिय सभा सदस्यहरूलाई एकताबद्ध बनाएर लैजाने कुरामा पनि आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर सभाको गरिमा बढाउने गरी आफूले काम गर्ने पनि उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले राष्ट्रिय सभा अध्यक्षको रूपमा आफू सफल हुने कुराको आत्मविश्वास रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभालाई सामान्य प्राविधिक रूपमा मात्रै राखेर अगाडि जान नसकिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय सभा सदस्य सिटौलाले राष्ट्रिय सभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्रै राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जान नसक्ने बताउनु भएको हो। उहाँले कङ्ग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनैतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउन आवाज उठाउने बताउनुभयो। उहाँले कङ्ग्रेस संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा रहेको पनि बताउनुभयो। राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्ने उहाँको भनाइ छ। कङ्ग्रेसको तर्फबाट रचनात्मक ढङ्गले र बलियो प्रतिपक्षको रूपमा नेपालको राजनीतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउनको लागि आवाज उठाउने पनि उहाँले बताउनु भएको छ। उहाँले आफूहरूले देश र जनताको हितका लागि राष्ट्रिय सभामा आवाज उठाउने पनि दोहोर्याउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा हुने बताउनु भएको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहमा उहाँले बदलिन्दो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको भन्दै राष्ट्रको सेवा पनि युवाको कर्तव्य भएको बताउनु भएको छ। उहाँले युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको आफूले पाएको उहाँले बताउनु भएको छ। युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकारले हरसम्भव प्रयास गरेको पनि उहाँले बताउनु भएको छ। उहाँले तालिमले युवालाई अनुशासित, मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनका साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनु भएको छ। गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्नु नपर्ने बताउनु भएको छ। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैरकानुनी काम, कर छली, गुण्डागर्दी, धाक धम्की, तस्करी लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कुर्नु नपर्ने बताउनुभयो। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन समेत उहाँले निर्देशन दिनुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। तपाईँले मलाई होइन, मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोला, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेले जुन खालको कुरा गर्नुभएको छ र गृहमन्त्री भएपछि उहाँका जुन योजनाहरू छन्, उहाँले जुन कुराहरू भन्ने गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आशा बढाएको बताउनु भएको छ। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै देशलाई बर्बाद पार्ने गठबन्धन आफूहरूले मेहनत गरेर फुटाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यो समीकरण हामीलाई सरकारमा जान हतारोले होइन, देशको बर्बादी टुलु टुलु हेरेर बस्न गाह्रो भयो। मैले तपाईँहरूलाई भनेको थिएँ यो गठबन्धन खरानीको डल्लो हो, जे गरे पनि फुट्छ भनेर। गठबन्धनमा हुनेवालाहरूको उन्माद थियो, देशका लागि खरानीको डल्लो फुट्नु पर्थ्यो, फुट्यो। यो परिवर्तन हामीले गरेका हौँ, त्यसको जस त दिनुहोस्। यति सानो कुरालाई कहाँ चीन पुर्याइरहेको छ, त्यस्तो खालको कुरा नगर्नुहोस्। हामीले यति धेरै मेहनत गरेपछि यसको जस हामीलाई दिनुहोस्, उहाँको भनाइ छ। उहाँले पार्टीको भूमिका फेरिएपछि भन्दै नयाँ परिस्थितिपछि जिम्मेवार बोध भएर अगाडि बढ्ने पनि बताउनु भएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई अपारदर्शी र भ्रष्ट क्रियाकलाप नगर्न निर्देशन दिनुभएको छ। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले देश भ्रष्टाचार मुक्त बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा मन्त्रीहरूले पनि अपारदर्शी र भ्रष्ट क्रियाकलाप कुनै हालतमा गर्नु हुँदैन, अरू कसैले गर्छ भने पनि हामी सहँदैनौँ। त्यसकारण भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, सुशासनयुक्त देश बनाउनुपर्छ। यो देश भ्रष्टाचार मुक्त सुशासनयुक्त देश हुनुपर्छ, स्वच्छता र पारदर्शी हुनुपर्छ। हामीले अन्धाधुन्दा हिँडेर दिन काट्ने मात्र होइन, हरेक पल उपयोगी ढङ्गले प्रयोग गर्नुपर्छ, ओलीको भनाइरहेको छ। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासघात गरेको निष्कर्ष निकालेको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गरेर प्रचण्डले राजनीतिक बेइमानी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, महासमिति बैठकमा आएका धारणा दस्तावेजमा उल्लेखित विषय कोशीका कुरा उल्लेख गर्नुभएको छ। उहाँले त एभरेज उपलब्धिबाट सन्तुष्ट छैन, धेरै उपलब्धि हासिल गर्थे भन्ने कुरामा कुनै आधार नै छैन। उहाँले जे गर्नुभयो सोची सम्झी निर्वाचनपछि पनि 3 पटक गठबन्धन परिवर्तन गर्नुभएको छ। उहाँको यो प्रवृत्तिजन्य निर्णय र कुनै आशयबाट भएको छ भन्ने कुरामा अब दुई मत रहेन, उहाँको भनाइ छ। महासमिति बैठकले गठबन्धनलाई सुदृढताका साथ अगाडि बढाउने निर्णय गरेको भए पनि प्रचण्डले राजनीतिक बेइमानी गरेको प्रवक्ता महतले आरोप लगाउनुभयो। बैठकमा उठेका विषय महत्त्वपूर्ण नहुने भएकाले गठबन्धनलाई निरन्तरता दिने पक्षमा आफूहरू रहे पनि सफल नभएको उहाँले बताउनु भएको छ। यसैबीच सरकारले औसतभन्दा बढी उपलब्धि हासिल नगर्नुमा नेपाली कङ्ग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति झुटो र भ्रमपूर्ण रहेको महतको भनाइरहेको छ। दाहालको सो भनाइ आफ्नो पार्टीलाई दोषारोपण गर्ने गरी आएको भन्दै आपत्ति समेत जनाउनु भयो। उहाँले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकको अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको बताउनु भयो। प्रवक्ता महतले आफ्नो पार्टीले अगाडि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छाडे मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको जिक्र समेत गर्नुभयो। महतले प्रधानमन्त्री दाहालले आफ्नो पार्टीसँगको गठबन्धन भत्काएर जनताले निर्वाचनमा दिएको आदेशलाई समेत लत्याएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनको 8 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभएको छ। सिंहदरबारमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि अध्यक्ष नेपालले लिखित सहमतिमा हस्ताक्षर गर्नुभएको। त्यसअघि एमाले, माओवादी, रासोपा र जसपाले 8 बुँदे सहमति गरेका थिए। अब नेकपा यसले पनि हस्ताक्षर गरेपछि 5 दलीय गठबन्धन बनेको छ। लिखित सहमतिपछि राष्ट्रिय सभा अध्यक्ष र प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेकपा यसका एक नेताले बताउनुभयो। ती नेताका अनुसार पावर सेयरिङको विषयमा नेकपा यसले उठाएको मागप्रति प्रधानमन्त्री प्रचण्ड र ओली सकारात्मक भएको बताइएको छ। ती नेताले भनेका छन्, प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म पावर सेयरिङ हुनुपर्ने विषय पार्टीले उठाएको विषयमा उहाँहरू सकारात्मक हुनुहुन्छ, तर कति वर्ष भन्ने अहिलेसम्म टुङ्गिएको छैन। हामीले सबै प्रदेशमा सम्मानजनक सहभागिता खोजेका छौँ। अब लिखित सहमतिमा हस्ताक्षर गरेपछि सहमतिमै अगाडि बढ्छौँ, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनको सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिमा माधव कुमार नेपालले हस्ताक्षर गर्ने बेलामा 7 बुँदा सहमति सार्वजनिक गरिएको बताइएको छ। 5 दलबीच भएको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गर्नुभएको छ। यसअघि 4 दलबीच भएको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादी र उपाध्यक्षलाई लिने सहमति भएको थियो। नयाँ सहमति गरेपछि राष्ट्रिय सभा उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने वाक्य हटेको बताइएको छ। यसअघि मन्त्री परिषद विस्तार सम्बन्धी सहमति पनि भइसकेकाले हटाइएको बताइएको छ। दर्शक महानुभाव, खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने अडान राखे पछाडि पावर सेयरिङमा पनि ग्रीन सिग्नल पाए पछाडि आफ्नो पार्टी सहभागी भएको नेकपा एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको। बैठकमा समसामयिक राजनीतिक गतिविधिका बारेमा पनि छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले संसदीय दलबाट सर्वसम्मतिले सत्ता साझेदारहरूलाई अनुमोदन गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले सरकारलाई सबै सांसदहरूले विश्वासको मत दिने र त्यसका लागि प्रमुख सचेतकले व्हिप जारी गर्नुभएको बताउनुभयो। उहाँले जिम्मेवारी बाँडफाँड, संवैधानिक आयोगका बारेमा प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदा देश र जनताको हितमा खेल्ने भूमिकाका सन्दर्भमा अध्ययन गरेर अगाडि बढ्ने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनेमा विश्वस्त रहेको पनि उहाँको भनाइरहेको छ। संघीय सरकारमा सत्ता गठबन्धन फेरिने बित्तिकै प्रदेश प्रमुख फेर्ने विकृति यसपटक पनि दोहोरिएको छ। प्रदेश प्रमुख पदको गरिमा विपरीत केन्द्रमा सत्ता गठबन्धन फेरिने बित्तिकै पुराना प्रदेश प्रमुख हटाएर आफू निकटका व्यक्तिलाई नियुक्तिको सिफारिस गर्ने पुरानै प्रवृत्ति यसपटक पनि दोहोरिएको हो। मन्त्रीपरिषदको बैठकले मध्य प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखलाई पदमुक्त गरी नयाँ व्यक्तिहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। बैठकले मध्य प्रदेशको प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेशको प्रदेश प्रमुखमा दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको प्रमुखमा नाजिर मियालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। सरकारले अहिले पदमुक्त गर्न सिफारिस गरेका प्रदेश प्रमुखहरू नेपाली कङ्ग्रेस माओवादीको अघिल्लो गठबन्धन बन्दा नियुक्त हुनुभएको थियो। अहिले पदमुक्त हुनेमा कङ्ग्रेसको कोटाबाट 2078 सालको साउनमा नियुक्त हुनुभएका गण्डकीका पृथ्वीमान सिंह गुरुङ, भदौमा नियुक्त भएका मधेसका हरिशङ्कर मिश्र र कार्तिकमा नियुक्त भएका सुदूरपश्चिमका देवराज जोशी हुनुहुन्छ। नयाँ प्रदेश प्रमुख नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस भएका तिनैजना एमाले निकट रहेको बताइएको छ। प्रदेशहरूमा कतै विश्वासको मत फिर्ता लिने भइरहेको र कतै मन्त्रीहरूलाई बर्खास्त गर्ने काम भइरहेकाले राजनीतिक रूपमा सरल होस्, केन्द्र र प्रदेशको राजनैतिक दृष्टिकोण समान बनोस् भन्ने उद्देश्यले यो निर्णय गरिएको मन्त्री शर्माको जिकिर रहेको छ। दर्शक महानुभाव, केन्द्रमा सरकार फेरिने बित्तिकै प्रदेश प्रमुखहरू पनि जुन खालको फेर्ने प्रवृत्ति बढिरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका सांसद भगवती नेउपानेले देशलाई सबै समस्याबाट मुक्त पार्दै समृद्धिको खाका कोर्न सत्ताको समीकरण बदलिएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद नेउपानेले विगतको गठबन्धनले देशको समस्यालाई सम्बोधन गर्न नसकेका कारण नयाँ गठबन्धन बनाउनु परेको बताउनुभयो। उहाँले विगतको गठबन्धन विचारको निकटताको आधारमा नभएकाले विचारको निकटता उनीहरूको गठबन्धन बनाउनु पर्ने दबाब रहेको बताउनुभयो। उहाँले देशमा समृद्धिको खाका कोर्न सत्ताको समीकरण बदलिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सत्तारूढ गठबन्धनको नयाँ सहयात्राले राजनीतिक सङ्कटको हल गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले वर्तमान सत्तारूढ गठबन्धनको सहयात्राले देशमा देखा परेको राजनीतिक सङ्कटको हल गर्ने बताउनुभयो। उहाँले देशमा अहिले आर्थिक सङ्कट र राष्ट्रियताको सङ्कट पनि भएको उल्लेख गर्दै ती सबै सङ्कट समाधानका लागि नयाँ सहयात्रा आरम्भ भएको बताउनुभयो। उहाँले अर्थतन्त्रको पुरानो लय र दिशा बदलेर मात्रै देशको अर्थतन्त्रको सङ्कट समाधान गर्न सक्ने पनि बताउनु भएको छ। उहाँले देशको राष्ट्रियतालाई बलियो बनाउनका निम्ति राजनीतिक दलहरू पनि बलियो हुनुपर्ने बताउनु भएको छ। संसदीय समितिले स्पन्ज आइरन र ब्लेड्सको भन्सार महसुल एवं अन्तःशुल्कका विषयमा थप अध्ययन र उद्योगको अवलोकन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 सदस्यीय उपसमिति गठन गरेको। उपसमितिको सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मीबहादुर कोइरी, सूर्यमान तामाङ रहनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले जानकारी दिनुभएको छ। संसदीय समितिको बैठकले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन पनि निर्देशन दिएको छ। नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन सरकारलाई समितिले निर्देशन दिएको बताइएको छ। समितिको निर्णय सुनाउँदै समिति सभापति खानले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विवरण विभागलाई सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन पनि उहाँले निर्देशन दिनुभएको छ। आन्दोलनरत मिटर ब्याज पीडित र सरकारबीच सोमबार साँझ 4 बुँदे सहमति भएपछि मिटर ब्याज पीडितहरूले आन्दोलन स्थगित गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयमा भएको वार्तामा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति र मन्त्रालयबीच 4 बुँदे सहमति भएको। मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्न सरकारले यसअघिको भन्दा थप अधिकार सहितको शक्तिशाली जाँचबुझ आयोग गठन गर्ने र पीडितले राखेका अन्य मागहरू सम्बोधन गर्ने सहमति भएपछि पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गर्न तयार भएको बताइएको छ। आइतबार र सोमबार वार्तापछि गृहका सहसचिव एवं वार्ता समितिका संयोजक रुद्रप्रसाद पण्डित र सङ्घर्ष समितिका अध्यक्ष अवधेश प्रसाद कुशवाहा सहित सरकार र पीडितका प्रतिनिधिहरूले संयुक्त रूपमा सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। पीडितहरूको माग बमोजिम सरकारले फेरि जाँचबुझ आयोग गठन गर्ने सहमति गरेको जनाइएको छ। पीडितहरूले न्यायिक छानबिन आयोगको माग गर्दै आएका थिए। सरकारले यसअघि गत वर्ष चैतमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्य जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले दिएको प्रतिवेदनमा आधारित भएर नयाँ गठन हुने आयोगले पुनः काम अगाडि बढाउने सहमति पत्रमा उल्लेख गरिएको छ। तत्कालीन आयोगका अध्यक्ष कार्कीले आफूहरूले न्यायिक अनुसन्धान वा कारवाही गर्न नमिल्ने बताउनु भएको थियो। तर गृह मन्त्रालयले अब नयाँ गठन हुने आयोगलाई भने मिटर ब्याज सम्बन्धी कार्यको गहिरो अनुसन्धान गरी काम कारवाहीका लागि सिफारिस गर्ने अधिकार समेत दिने सहमति पत्रमा उल्लेख छ। सहमति बमोजिम जाँचबुझ आयोग 2026 बमोजिम पुनः गठन हुने आयोगले 3 महिनाभित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्नेछ। सो आयोगले यसअघिको आयोगले सङ्कलन गरी हाल नेपाल प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीहरूमाथि समेत पुनः जाँचबुझ गर्ने सहमति भएको बताइएको छ। त्यस्तै सो आयोगले नभएको वा नगरेको रकम लिए दिएको भनी लिखत तयार गरेको, वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार गरेको, लेनदेन गर्दाको बखतमा ब्याज रकम समेत सामामा जोडी लिखत तयार गरेको, ब्याजलाई सामामा जोडी नयाँ लिखत तयार गरेको, ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने गरेको, प्रचलित कानुनमा तोकिएभन्दा बढी ब्याज लिएको अवस्थाबारे छानबिन गर्ने बताइएको छ। त्यस्तै ऋणको सामाभन्दा बढी ब्याज लिएको, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिएको, हिंसा वा शोषण गरेको, अनुचित लेनदेन मिटर ब्याजको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिएको, ऋण लेनदेनको कारोबारमा नलेखिएको, खाली वा लिएको रकमभन्दा बढी रकम उल्लेख गरी बाध्यकारी चेक काट्न लगाएको र अनावश्यक लिखत खडा गरेको अवस्थाबारे उजुरीका आधारमा सम्बन्धित पक्षलाई उपस्थित गराई लेखतहरू सङ्कलन गर्ने, प्रचलित कानुन बमोजिम आवश्यक लेखतहरू झिकाउने र छानबिन गर्ने अधिकार आयोगलाई दिइने बताइएको छ। आयोगलाई पीडितको पक्षमा रहने प्रमाण सङ्कलन गर्न अध्ययन अनुसन्धान स्थलगत भ्रमण, सरजमिन छलफल र साक्षी किनाराका व्यक्तिहरूसँग बयान लिने, लेखतहरूको वर्गीकरण गरी फर्जी तथा अवैध लिखतहरू खारेजीका लागि सिफारिस गर्ने, अनुचित लेनदेन मिटर ब्याज गर्ने गरी अस्वाभाविक ऋण लगानी गरेको वा शङ्कास्पद कागजात कडा गरी अस्वाभाविक आम्दानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि सिफारिस गर्ने अधिकार समेत दिएको बताइएको छ। त्यस्तै सरकार र पीडितहरूबीच अनुचित लेनदेन मिटर ब्याजसँग सम्बन्धित मुद्दाका कारण जरिवाना, ठगी, बिगो कायम र कारागार चलान भएका पीडितका सम्बन्धमा प्रचलित कानुन बमोजिम पुनरावलोकन तथा माफी मिनाका लागि सिफारिस गर्ने सहमति भएको जनाइएको छ।
23 दिन हिँडेर काठमाडौँ आई आन्दोलनरत मिठो ब्याज पीडित मध्ये कम्तीमा 200 जनालाई घर फर्काउन समेत समस्या भएको बुझिएको छ। मिठो ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अनुसार प्रदर्शनरत 700 जना पीडित मध्ये आधाभन्दा बढी मंगलबारसम्ममा फर्किएको उल्लेख छ। तर कम्तीमा 200 जनालाई घर फर्कन भाडा तिर्ने पैसा समेत नभएपछि भ्रिकुटी मण्डपमा रहेको सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभएको छ। सरकारले सोमबार राति सिंहदरबारमा मिठो ब्याज पीडितसँग 4 बुँदे सहमति गरेको थियो। सहमति अनुसार नयाँ जाँच आयोग बन्नेछ। त्यसले अवैध रूपमा तयार गरिएका तमसुकहरू खारेज गर्ने सिफारिस समेत गर्ने उल्लेख गरिएको छ। तर सहमति भइसकेपछि पनि 200 जना अझै भ्रिकुटी मण्डपमै छन्। साँझसम्म व्यवस्थापन हुन्छ होला, अहिलेलाई पैसा म्यानेज भएकाहरू जति फर्किनु भयो निर्गले भन्नुभएको छ। अरूलाई व्यवस्थापन गर्न प्रयास गरिरहेका छौँ। केही दिनअघि जिल्ला र नगर स्तरबाट आएका अगुवाहरू घर फर्किएका थिए। उनीहरूले धान बेचेर ल्याएको पैसाले कतिपय गाउँ फर्किएको अभियन्ताहरू बताउँछन्। पूर्वी तराई घर भएकाहरू अधिकांश फर्किसकेका छन्, तर पश्चिमतिर भाडा पनि बढी पर्ने भएकाले फर्कन समस्या भएको नवीनले बताउनुभयो। उहाँका अनुसार अभियन्ताहरूले अहिले बाँकी रहेकाहरूको विवरण सङ्कलन गरिरहेको उल्लेख छ। आफूहरूको समस्या समाधान नभएको भन्दै माघ 16मा पूर्वमा काकडभिट्टाबाट अवधेश कुशवाहा र पश्चिममा निर्ग नवीनको नेतृत्वमा मिठो ब्याज पीडितहरू पैदलै हिँडेर काठमाडौँ आएका थिए। बर्माला विधि गरिसकेपछि सुनको सिक्री नदिएको भन्दै लफडा गरी जन्ती फर्काउन खोजेका बेहुलासहित 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेहुला बाराको कलैया उपमहानगर 4 का उमेश शाह छन्। विवाह मण्डपमा सुनको सिक्री नदिएको झोकमा हो हल्ला गरेको र विवाह रद्द गर्न खोज्दा बेहुला शाहसहित 8 जनालाई वडा प्रहरी कार्यालय श्रीपुरको टोलीले सोमबार राति पक्राउ गरेको। बेहुला शाह वीरगञ्ज महानगरपालिकामा कम्प्युटर अपरेटर पदमा कार्यरत छन्। सामाजिक परम्परा अनुसार शाह र वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी 24 वर्षकी छोरी रमिता कुमारीसँग विवाह तय भएको थियो। बेहुलीका बुबा सुखल सामान्य गृहस्थ घर छन्। उनले बेहुलाले दाइजोमा नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000 र एक थान ल्यापटप लिइसकेका छन्। तर विवाह मण्डपमा बेहुलाले सुनको सिक्री पनि मागेका थिए। बेहुली पक्षले अहिले तत्काल सिक्री दिन नसक्ने भनेपछि बेहुला शाहले हो हल्ला गरे। विवाह अब हुँदैन भनेर जन्तीहरूलाई फर्काउन लाग्दा प्रहरीले नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। पक्राउ परेका बेहुला शर्मा सहितलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। पर्साका प्रहरी प्रमुख एसपी कुमोद ढुङ्गेले दाइजो नदिएको न्युमा विवाह रद्द गरिएकाले बेहुली पक्षले जाहेरी दिएमा कानुन बमोजिम कारवाही अगाडि बढाउने जानकारी दिनुभयो। बेहुलाको लफडाले बेहुली पक्ष ठूलो समस्यामा परेको उल्लेख छ। भोज, टेन्ट, साउन्ड, सजावट र लत्ता कपडामा बेहुली पक्षको ठूलो रकम बर्बाद भएको बताइएको छ। बेहुलीले अब विवाह नगर्ने प्रतिक्रिया दिएकी छन्। उनले भनेकी छन्, सिक्री माग्दै लफडा गरियो, मारपिट पनि भयो। अब म चाहदिनँ कि त्यस्तो फ्यामिली र त्यस्तो व्यक्तिसँग विवाह होस्, उनको भनाइरहेको छ। दर्शक महानुभाव, अझै पनि नेपालका तराईका ठाउँहरूमा दाइजोले गर्दाखेरि परिवार परिवार बीचमा भाँडभैलो मच्चिने र विभिन्न आपराधिक घटनाहरू पनि भइरहेका समाचारहरू सार्वजनिक भएका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबार ट्रकमा लागेको आगोले लट्ठामा क्षति पुगेपछि सुदूरपश्चिम प्रदेशलाई अन्य प्रदेशसँग जोड्ने कर्णाली पुल बन्द भएको छ। आगलागीले पुलमा पुगेको क्षतिबारे विज्ञ टोलीबाट अध्ययन भइरहेको सडक विभागले जनाएको छ। विभागका उप महानिर्देशक तथा प्रवक्ता रामहरि पोखरेलका अनुसार अहिले विज्ञ टोली पुलमा पुगेर अनुसन्धान सुरु गरेको छ। टोलीले प्रारम्भिक प्रतिवेदन बुधबारसम्म बुझाउने उल्लेख छ। आगलागीबाट पुलमा कति क्षति भएको छ, त्यो के कति जोखिमपूर्ण हो भन्ने बारेमा विज्ञ टोलीले अध्ययन गर्छ। पोखरेलले भन्नुभयो, त्यसपछि हामी निर्णय गर्छौँ। अहिले कर्णाली पुलमा आवत जावत बन्द गरिएको छ। यसलाई विभागले गम्भीरताका साथ लिएर अध्ययन गरिरहेको समेत उहाँले बताउनुभयो। हामी निकै गम्भीरताका साथ यसलाई अध्ययन गरिरहेका छौँ। उहाँले भन्नुभयो, छिट्टै अध्ययन सकाएर प्रतिवेदन आउनेछ। वीरगञ्जबाट पश्चिमतर्फ गइरहेको ना 5 ख 5297 नम्बरको ट्रकमा सोमबार आग लागि भएको थियो। चालकले ट्रक पुल माथि नै छाडेर भाग्दा आगोले पुलमा समेत क्षति पुगेको बताइएको छ। आगो नियन्त्रणमा लिन 4 घण्टा लागेको थियो। ग्यास लाइटर बोकेको ट्रक समेत जलेर नष्ट भएको छ। एकमात्र खम्बाको भरमा अडिएको यो पुल नमुना पुलका रूपमा चिनिन्छ। खम्बासँग लट्ठाको सहायतामा पुल अडाइएको यो नमुना पुलका लट्ठामा आगलागीबाट क्षति पुग्दा पुलको समग्र भौतिक संरचनामा असर पर्ने भएकाले विभागले विज्ञ टोली पठाएर अध्ययन गर्न लागेको जनाइएको छ। सडक रिभिजन कार्यालय नेपालगञ्जलाई उद्धृत गरेर राससाले जनाएअनुसार आगलागीबाट पुलको कुल 14 सपोर्ट डोरीमा आंशिक क्षति पुगेको छ। कार्यालयको टिम समेत सोमबार नै घटनास्थल पुगेर अवलोकन गरेको जनाइएको छ। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियान अन्तर्गत देशभरका 24 जिल्लाका 413वटा पालिकाका सबै बालबालिकाहरूले खोप लगाएका छन्। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार 43 जिल्लाका 180 पालिकामा खोप अभियान जारी रहेको थियो। अहिलेसम्म झण्डै 66% अर्थात् 37,92,468 बालबालिकाले खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले हिमाली भेगका 8वटा जिल्लाका 122वटा पालिकामा हिमपातका कारण खोप अभियान सञ्चालन हुन नसकेको बताउनुभयो। यही फागुन 13 गतेदेखि दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गरी सरकारले पश्चिम रुकुम र जाजरकोट जिल्ला बाहेक 75 जिल्लामा खोप अभियान सञ्चालन गरेको हो। ती जिल्लाका कुल 57,42,993 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको जनाइएको छ।
जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भेटिएकी एक युवतीको ज्यान गएको छ। उनको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक पनि फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाका अनुसार रमानन्द चोक स्थित सिटी होटलको कोठामा बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुसखु सुनार बेहोस अवस्थामा भेटिएको बताइएको छ। उनलाई प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा उनको मृत्यु भएको डीएसपी अवाले जानकारी दिनुभयो। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमै राखिएको छ। सँगै बसेका भनिएका दुई युवकको खोजी गरिरहेको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको अवाले जानकारी दिनुभयो। मंगलबार शेयर बजारले 2100 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 58.58 अङ्क बढेसँगै 2111 अङ्कमा पुगेको। कारोबार खुलेदेखि बढेको बजार 12:44 2064 अङ्कसम्म झरेको थियो। त्यसपछि बजार बन्द हुँदासम्म नै नेप्से एकहोरो उकालो लागेको। नेप्से मात्र नभई कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन जम्मा 3 अर्ब 19 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 55 करोडको कारोबार भयो। कुल 220 कम्पनीको मूल्य बढ्दा 22को घट्यो भने 4को स्थिर रह्यो। सबै समूहका सूचक बढेको जनाइएको छ। जीवन बीमा समूह सबैभन्दा धेरै 5.44% तथा माइक्रो फाइनेन्स समूह 5.05% बढ्यो। ब्याङ्किङ 3.10, विकास बैंक 2.17, फाइनेन्स 2.29, होटल तथा पर्यटन 3.93, हाइड्रो पावर 0.99, लगानी 1.87, उत्पादन 2.34, निर्जीवन बीमा 3.51, अन्य 1.64 र व्यापार समूह 1.69% बढेको जनाइएको छ। धेरै मूल्य बढेका कम्पनीहरूमा माइक्रो फाइनेन्सहरू अगाडि रहेका छन्। जनउत्थान सामुदायिक लघुवित्त उन्नति सहकार्य, विन नेपाल, स्वाभिमान, जाल्पा लघुवित्तको सेयर मूल्य 10% बढ्यो। सपोर्ट नाडिभ अभियान लघुवित्तको सेयर मूल्य 8देखि 8.9% सम्म बढेको छ। Molung hydro power, Nyadi hydro power, Hathway investment company, Chirakhua hydro power, Buddhabhumi hydro power र बोटलर्स नेपाल बालाजुको मूल्य पनि 2देखि 2.5% सम्म घटेको जनाइएको छ। कारोबार रकमको आधारमा Shivam cement, Sonapur cement, Sun Nepal life insurance, Himalayan insurance र माउन्टेन इनर्जी क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा भएको सातौं चरणको चेम्बर एक्सपो 2024 काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न भएको जनाइएको छ। फागुनको 24 गतेदेखि 28 गतेसम्म भएको एक्सपोमा स्थानीय उत्पादनदेखि अन्तर्राष्ट्रिय वस्तुहरू प्रदर्शनमा राखिएको थियो। एक्सपोको 40,000 भन्दा बढी दर्शकले अवलोकन गरेको आयोजक नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। आर्थिक सुस्तताका बीच एक्सपो भव्यताका साथ सम्पन्न भएको अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। एक्सपोमा स्वदेशमै उत्पादित कृषिजन्य वस्तु, हस्तकलाका सामग्री प्रदर्शनीमा राखिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहकार्यमा चेम्बरले सातौं चरणको एक्सपो सम्पन्न गरेको। एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 160 भन्दा बढी स्टल रहेका थिए। एक्सपोमा नेपाल, भारत, दक्षिण कोरिया, बङ्गलादेश, पाकिस्तान लगायतका व्यापारीले समेत सहभागिता जनाएको उल्लेख छ। एक्सपो मार्फत स्थानीय उत्पादन प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्न महत्त्वपूर्ण सहयोग भएको अध्यक्ष मल्लको भनाइ छ। कठिन आर्थिक परिस्थितिका बीच अर्थतन्त्र चलायमान एवं व्यावसायिक गतिविधि विस्तार गर्न एक्सपो सफल भएको अध्यक्ष मल्लको भनाइ छ। चेम्बरले प्रत्येक वर्ष चेम्बर एक्सपो आयोजना गर्दै आएको छ। अध्यक्ष मल्लले एक्सपोमा राखिएका अन्तर्राष्ट्रिय वस्तुको फिर्ती प्रक्रियालाई सहज बनाउनमा समेत जोड दिएको जनाइएको छ। भारत सरकारले विवादास्पद नागरिकता संशोधन ऐन 2019 वा CAA लागू गरेको छ, जुन 4 वर्ष पहिले देशको संसदले पारित गरेको थियो। संघीय गृह आन्तरिक सुरक्षा मन्त्रालयले यस सम्बन्धमा आधिकारिक सूचना जारी गरेको। भारतीय निर्वाचन आयोगद्वारा चाँडै हुने आम चुनावको घोषणा हुनु केही दिन अघि यो सूचना आएको छ। मिति घोषणा हुन बाँकी रहे पनि अप्रेल मेमा निर्वाचन हुने अनुमान गरिएको छ। डिसेम्बर 2019मा पारित भएको CAAले मुख्यतया धार्मिक कारणले गर्दा डिसेम्बर 31, 2014 अघि देशमा प्रवेश गरेका हिन्दू, सिख, जैन, बौद्ध, पारसी र इसाई गरी 6वटा समुदायका प्रवासीहरूलाई नागरिकता प्रदान गर्ने लक्ष्य राखेको छ। CAA अन्तर्गत नागरिकता प्राप्त गर्न चाहनेहरूले यसको लागि वेब पोर्टल मार्फत अनलाइन आवेदन गर्नुपर्नेछ। डिसेम्बर 2019मा CAA पारित भएपछि देशका धेरै भागहरूमा बसोबास गर्ने मुस्लिम समुदायका मानिसहरूले मुख्यतया दिल्लीमा व्यापक विरोध प्रदर्शन गरेका थिए। यसले केही स्थानहरूमा हिंसा पनि भएको थियो, जसमा केही प्रदर्शनकारीहरूको मृत्यु समेत भएको थियो। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जनाको ज्यान गएको छ। घटनामा अन्य 2 जना गम्भीर घाइते भएको समाचार छ। घटना हरमगेट नजिक मोहल्ला जवादियान इलाकामा भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ग्यास सिलिन्डर विस्फोटले 3वटा भवन पनि क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त भवन मुनि दबिएर उनीहरूको मृत्यु भएको जनाइएको छ। घटनामा परेर मृत्यु भएका 5 जना एकै परिवारका रहेको पाकिस्तानी अखबार डनले जनाएको छ। जिल्ला आपतकालीन अधिकारी डाक्टर कलिमुल्लाहले मृतकको शव र घाइतेहरूलाई 5 घण्टामा निकालिएको उल्लेख छ। उद्धारका लागि 70 जनाभन्दा बढी उद्धारकर्मीहरू परिचालित भएका थिए। घटनापछि मुल्तानको डेप्युटी कमिश्नर रिजवान कादिरले भौतिक संरचनाको निरीक्षणका लागि प्राविधिक समिति पनि गठन गरेको डनले जनाएको छ। त्यहाँका क्षेत्रीय प्रहरी अधिकारी RPO Multan Sohail चौधरीले ग्यास सिलिन्डर विस्फोट भएको र त्यसै कारण घरहरू क्षतिग्रस्त भएको जानकारी दिनुभयो।
नवनिर्वाचित पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको 19 सदस्यीय संघीय मन्त्री परिषदले राजधानी इस्लामाबादको राष्ट्रपति भवनमा आयोजित एक समारोहमा शपथ लिएको छ। राष्ट्रपति आसिफ अली जरदारीले 18 जना संघीय मन्त्री र एक राज्य मन्त्री रहेका मन्त्री परिषदका सदस्यहरूलाई शपथ गराउनु भएको हो। यसअघि प्रधानमन्त्रीले संघीय मन्त्री परिषदमा समावेश गर्नका लागि राष्ट्रपति समक्ष 19वटा नाम सिफारिस गर्नुभएको थियो, जसमध्ये अधिकांश पाकिस्तान मुस्लिम लीग नवाजका रहेका थिए। देशको नवगठित गठबन्धन सरकारको प्रमुख राजनैतिक दल पाकिस्तान पिपल्स पार्टीले निर्णय गरे अनुसार संघीय मन्त्री परिषदको हिस्सा छैन। यद्यपि मुत्ताहिदा कौमी मुभमेन्ट पाकिस्तान र इस्तेहकाम ए पाकिस्तान पार्टी लगायत अन्य सहयोगी राजनैतिक दलहरूका सदस्यहरूले पनि संघीय मन्त्रीको रूपमा शपथ लिएको जनाइएको छ। नयाँ मन्त्रीपरिषदमा राष्ट्रिय सभाका सदस्य, सिनेटर र टेक्नोक्रेटहरू समावेश रहेका छन्। मन्त्रीपरिषद सदस्यहरूका लागि विभागहरू पछि घोषणा गर्ने अपेक्षा गरिएको छ। लेबनानको दक्षिणी गाउँ खेरीबेट सेल्मामा रहेको एउटा घरलाई लक्षित गरी इजरायली हवाई हमलामा 3 हिजबुल्लाह सदस्यको मृत्यु भएको लेबनानी सैन्य स्रोतले बताएको छ। सिभिल डिभिजनका सदस्यहरू बुलडोजर, क्रेन र एम्बुलेन्ससहित घटनास्थलमा पुगेका थिए। 3 शवहरूलाई दक्षिणी लेबनानको केन्द्रीय क्षेत्रको टेब्रिन सरकारी अस्पतालमा लगिएको छ। इजरायलले दक्षिण लेबनानको 3 क्षेत्रमा 5वटा आक्रमण गरेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा र सुडानमा रमजानको महिनामा युद्धविराम गर्न आह्वान गर्नुभएको छ। गाजा र सुडानमा रमजानको महिनामा युद्धविराम गरी शान्ति स्थापना गर्न उहाँले आह्वान गर्नुभएको। उहाँले रमजान पवित्र महिना भएको बताउँदै यो अवधिमा विश्वभरका मुस्लिमहरूले शान्ति, मेलमिलाप र एकता अपनाउनु पर्ने बताउनुभयो। गुटेरेसले रमजानमा सुडानमा शत्रुता अन्त्य गर्न पनि आह्वान गर्नुभएको छ। पपुवा न्युगिनी पिएनजीले हङकङ चाइनालाई 8 ओभरले पराजित गरेको छ। मंगलबार हङकङमा भएको दोस्रो खेलमा पिएनजीले बिना विकेटको क्षतिमा सहजै लक्ष्य भेट्टाएको। हङकङ चाइना विरुद्ध 122 रनको लक्ष्य पछ्याएको पिएनजीले 12 ओभर 4 बलमै लक्ष्य पुरा गरेको। पिएनजीका लागि ओपनर द्वय टोनी उरा र सोसे बाउले आकर्षक इनिङ्स खेले। 43 बलको सामना गरेका बाउले 1 छक्का र 6 चौका प्रहार गरी 61 रनको पारी खेले। त्यस्तै 33 बलको सामना गरेका उनले पनि 2 छक्का र 5 चौकाको मद्दतमा अभिजित 51 रन बनाए। यसअघि मंगलबार बिहान सम्पन्न पहिलो खेलमा नेपालसँग पिएनजी 85 रनले पराजित भएको थियो। तर दोस्रो खेलमा हङकङ चाइनालाई पराजित गर्दै त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपालसँग भेट पिएनजीले पक्का गरेको छ। बुधबार सिरिजको फाइनलमा नेपालसँग पिएनजीले अब प्रतिस्पर्धा गर्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।